आफ्टरनुन एन्ड नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ एकदमै धेरै दिन पछाडि चाहिँ म भ्लग बनाउन जाँदैछु, because in between चाहिँ अब केही त्यस्तो स्पेसल ओकेजनहरू पनि थिएन, अनि अब केमा बनाउने केमा बनाउने भनेर त्यत्तिकै बस्दा नै भएन है। सो त्यही भएर एउटा चाहिँ काइन्ड अफ ब्रेक जस्तै भयो। सो आज चाहिँ the vlog will be all about Edinburgh. अहिले चाहिँ क्रिसमसको एकदमै राम्रो डेकोरेसनहरू छ त्यहाँनिर। अनि त्यसपछि लाइटिङ्सहरूदेखि लिएर अनि मेलाहरू, रोटेपिङहरू, हाम्रो नेपालमा रोटेपिङ भन्छ, यहाँ चाहिँ खै के भन्छ, जे हो, त्यस्तोहरू छ त्यहाँनिर एडिनब्रामा। सो आजको भ्लग चाहिँ एडिनब्रासँग रिलेटेड छ। आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, अनि एडिनब्राको बिचमा एउटा सरप्राइज छ, त्यो चाहिँ भिडियोको एन्डसम्म हेर्नुहोस्, अनि त्यसपछि थाहा पाउनुहुन्छ के सरप्राइज छ, कहाँ कहाँ जान्छौँ हामी, अर्को पनि एउटा ठाउँ भनेर। So keep on watching and thank you for watching our videos. अनि जसले चाहिँ सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि thank you so much. अनि त्यसपछि I try to keep on doing the videos. अब यो भिडियो पछाडि नेक्स्ट भिडियो चाहिँ प्रोभाब्ली हाम्रो नानीको बर्थडेको हुन्छ, सेकेन्ड बर्थडेको। So keep on watching and keep on loving and supporting. विन्टरको Scotland चाहिँ यस्तो देखिन्छ। आज चाहिँ अलिअलि भए नि घाम लाग्यो, नभए चाहिँ घामको अनुहारै देख्न नपाएको कति दिन भइसकेको थियो। अहिले फेरि घाम गएछ यतातिर चाहिँ। पुरै सेतै भएको थियो गाडीहरूमा हिउँ नै हिउँ बिहान उठ्दाखेरि। अहिले चाहिँ कति छ टेम्परेचर?
अहिले 3 डिग्री।
3 डिग्री।
बेलुका 0 थियो त मैले तिमीलाई भनेको थिएँ नि। आज
हामी राति आउँथ्यौँ। त्यही त नि। जाडो बढेको छ है यतातिर चाहिँ। कुहिरोले ढाक्यो संसारै मेरो। मलाई त उतातिर के अरे हाम्रो मामा घरतिर, हिले बसन्तपुरतिरको जस्तो लाग्छ क्या यस्तो मौसम भयो भने। हिजो त गाडी नै देखेको थिएन, बाटै देखेको थिएन है गाडी चलाउनलाई नि।
उताको गाडीको त यस्तै डिम भएको राति फुल हेडलाइट।
त्यही त नि।
फग लाइट जलाएको थियो, रियर लाइट जलाएको थियो, गाडी चिनिँदैन।
त्यही त।
यो रोडको स्टड हेरेर मात्रै गाडी चलाउँथ्यो क्या हामीले क्या। यस्तो रिफ्लेक्ट हेरेर। त्यो पनि 50 भन्दा स्पिड जाँदै फेरि।
त्यही त, यो हरियो घाँसहरू पुरै सेतै भएको थियो बिहान है, अहिले अलिक पग्लेर हरियो हरियो हुन थालेछ। गाई भेडा चरिरहेका छन्। कस्तो फग भएको छ। घामलाई पनि पुरै कुहिरोले ढाक्दैछ। ल, यो बास्केटमा हाम्रो के आयो भनेर अहिले घर गएपछि देख्नुहुन्छ। ल, अहिले चाहिँ हामी हाम्रो फर्स्ट डेस्टिनेसनमा आइपुग्यौँ। गाडी पार्क गरेर हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ। यहाँ यो ठाउँमा आउने बेलामा चाहिँ जहिले पनि नानी बिमारी नै हुन्छ क्या। ऊ फर्स्ट टाइम यहाँ आउँदाखेरि पनि उसलाई हनहन्ती ज्वरो आएको थियो बिचरा। अहिले पनि रुगाखोकीले च्यापेको छ। So this is our first destination. यो चाहिँ दुईटा होर्सको चाहिँ टाउकोले बनिएको छ।
I don't know यो खोइ केले बनेको हो, त्यसमा डिटेलहरू त लेखेको छ, तर अब हेर्दाखेरि चाहिँ मेटल जस्तो देख्छ होइन। यो मेटलले नै त बनेको होला नि है, कि केले होला? मेटलले त बनेको होला नि यो।
स्टिलको पत्ताहरू, स्टेनलेस स्टिलमा।
सो यो ठाउँलाई चाहिँ काल्फ्स भन्छ। यो चाहिँ one of the tourist destination हो स्कटल्यान्डको। जब हामी स्कटल्यान्ड मुभ भएको थियौँ, यो चाहिँ हाम्रो फर्स्ट घुम्न आएको ठाउँ चाहिँ यो हो। नानी त्यो बेलामा कति 8 महिनाको जस्तो थियो क्या हो, सानो थिए, हिँड्न ओर्न नसक्ने, तर ज्वरो आएको थियो त्यो बेलामा पनि बिचरालाई।
आमा।
जाडो भयो खै, यस्तो छोपी। सानो नि पन्जा लाउँछ। सो हामी यहाँ आएको चाहिँ एक वर्षभन्दा प्लस नै भयो होला सायद।
1.5 वर्ष, अँ, त्यही होला मोरलेस। त्यो बेला समरै थियो।
लागेको थियो त्यो बेलामा। कस्तो अमेजिङ आर्ट छ क्या यो चाहिँ, यस्तो हेर्दाखेरि पनि।
आए।
यसको पनि केही न केही हिस्ट्री त होला।
होला नि। अहिले भने राति मजा आउँछ यसको।
त्यहीँ कतै।
यहाँ चाहिँ सानो मान्छेहरूले उ गर्ने, त्यहाँ नजिक गएर हेरोस् भनेर बनाइदिएको छ।
त्यसकै रेप्लिका हो।
त्यसकै रेप्लिका चाहिँ।
यो ठुलो उसको नै।
यो ठुलो भयो क्या, यो चाहिँ अब कति फिट छ, त्यसको तल उभिँदा पनि हामी त्यो एक टिन पनि हुँदैन।
त्यसकै रेप्लिका चाहिँ।
त्यसको रेप्लिका चाहिँ यहाँ फेरि सेम छ।
पहिला उता यो ठाउँमा विकेन्डहरूमा चाहिँ भिड नै हुन्छ होला, तर अब आज चाहिँ मिड अफ the week भयो नि त, ट्युसडे भयो।
सायद।
यो राति अझै राम्रो हुन्छ अरे क्या।
अँ, लाइट हुन्छ, भित्र लाइटिङ गरे हुन्छ। हेलो पुन्टे।
हाई भन्नु सानो। अनि फर्स्ट टाइम आउँदा त कति भिड थियो है।
अनि अहिले विन्टरमा कहाँ आउँछन् त मान्छे? अब त साइक्लिङहरू जस्तै हामी यस्तै यसो। यो चाहिँ सबै भयो के अरे, trial water. I'm not sure how deep is this. However, गहिरै हुनुपर्छ भन्ने लागिरहेछ। मोबाइल खसायो भए थाहा हुन्थ्यो।
फोटो सेसन गरौँ न।
हजुर?
फोटो सेसन गरौँ न।
हो र? यो घोडा हेर्नुहोस्। यता माथि चाहिँ रोड देखिन्छ।
ल, तपाईँ त्यसको छेउमा उभिनु त बुढा, कत्रो हाइट रहेछ यहाँ, म देखाउँछु।
एउटा पाता जति पनि छैन क्या हामी। यस्तो बिच छ। यो पानी कस्तो फोहोर भएछ अहिले त, विन्टर भएर होला, नत्र त राम्रो हुन्थ्यो सफा। एउटा घोडाको फेदमा। सानो। सानो। हामी अब पुल पारी जाँदैछौँ।
गाह्रो भयो मलाई। सबैतिर।
यो यत्रो पुल तरेर जाँदैछौँ हामी अर्को घोडा भएको ठाउँमा। बाउ हुन सजिलो छैन भाइ। सानोलाई पनि ओह्रालेर फोटोसोटो खिच्दाइदिनु पर्थ्यो, फेरि रिसाउँछ होला।
गाडी झाउ लागिरहेको।
बोटहरू पनि छ यो। अब खै यो बोटहरू चल्छ कि चल्दैन, अब देखेको छैनौँ हामीले चलेको चाहिँ, तर यहाँ धेरैवटा बोटहरू पनि छ। मेबी समरमा चलाउँछन् कि है। यो चाहिँ ब्याक साइड भयो। यो भित्र पनि जान मिल्छ क्या हो? यो भित्र टिकट काटेर जान मिल्ने हो कि के हो? यो चाहिँ डोर रहेछ। यो चाहिँ सायद त्यो हाम्रो नेपालको त्यो शिवजीको छ नि त्यो साँगामा, त्यत्रो होला कि है? त्यत्रै होला खै। यहाँभित्र चाहिँ एउटा सानो म्युजियम जस्तो रहेछ। त्यसमा चाहिँ यो चाहिँ सानो सानो लेगोजले बनाएको कर्भ्स हो, बाहिरको उसको रेप्लिका। अनि यहाँ चाहिँ वर्ल्डको फेमस मोनुमेन्टहरू चाहिँ रहेछ। अनि यतिमा वान अफ देम चाहिँ यो काउच पनि भयो। अनि गौतम बुद्धको स्ट्याचु पनि रहेछ। यो चाहिँ हाम्रो लन्च, चिकन म्याक स्यान्डविच अनि यो सुप अनि टी चाहिँ इङ्ग्लिस लन्च भयो। आऊ, अब घर जानुपर्छ, आऊ आऊ। नलडिकन आऊ है, आऊ आऊ। Well done.
She's friendly. She's okay with her.
Yeah, it's fine.
She's friendly.
Yeah. She loves also. You want to say hi? No, Teddy. It's not Teddy. Come here. Hello.
डरा। ल, हामी चाहिँ स्कटल्यान्डको राजधानी एडिनब्रा एन्ट्री भइसक्यौँ। एडिनब्रा सहर चाहिँ एकदमै बेहुली जस्तै गरेर सिँगारिएको छ लाइट्सले। यो क्रिसमसको टाइम चाहिँ one of the best time हो क्या यो बाहिर निस्किनलाई। यस्तो राम्रोसँगले यिनीहरूले सजाएको हुन्छ है, everywhere, like all the cities, all the corner, कहीँ पनि छुटाउँदैन क्या। यस्तो राम्रो गरेर सिँगारेको हुन्छ बत्तीले।
स्पेसली होटलहरू त झन् धेरै राम्रोसँगले सजाएको हुन्छ। यहाँ आउनुपर्छ यो पसलमा।
हेर न। Tree light.
Lights त कति हो कति हो कि लाइट्स त। हाम्रो मेन डेस्टिनेसन चाहिँ अझै पनि आइपुगेको छैन, त्यहाँनिर सुन will be there. अब फेरि यहाँ चाहिँ त्यही हो क्या, पार्किङको चाहिँ अलिक समस्या हुन्छ। पार्किङको लागि चाहिँ एकदमै धेरै घुम्नुपर्ने हुन्छ।
तल जाने हो नि त।
अनि ओ हिँड्दै जाने, यता पार्क गर्नु, यता यो खाली भएको ठाउँमा गर्नु मिल्छ। तर यति महँगो छ क्या है फेरि। अब चाहिँ हामी गाडीबाट ओर्लेर मजाले देखाउँछु म सबैतिरको। सबै लाइट्सहरूले चाहिँ धपक्कै बलेको छ नि एडिनबरा। ल ल, मेन ठाउँ चाहिँ यही हो, हामी घुम्न आएको मेन ठाउँ चाहिँ। सो, यो यहाँ चाहिँ अहिले विन्टर मेला जस्तो लागेको छ। त्यो माथि माथिको चाहिँ क्यासलहरू हो। अनि विन्टर मेला त त्यो हो नि त मेन त। तर पहिला यता नजाने, यता स्कटल्यान्डको ट्राम। यो ट्राम चाहिँ हामीले दुबई हुँदाखेरि मात्रै देखेको थियौँ। हुँदा यो क्रेनलाई सुद्धा लाइट लगाइदिएछ क्या, अब के भन्नु। यो चाहिँ हामी प्रिन्सेस स्ट्रिटमा छौँ। एकदम रमाइलो भइरहेछ, मान्छेहरू पनि एकदमै धेरै चहल पहल छ। हामी पनि त्यहाँ माथि रोटेपिङमा चढ्छौँ कि। ल, विन्टर मार्केट चाहिँ यहाँबाट स्टार्ट हुने रहेछ। र खानाको स्टलहरू, खेलौनाहरू।
त्यसरी पनि है, खानु चलेको पनि है।
त्यही त नि। Wow.
यो चाहिँ किन्न गएको थियो, पाएन।
Coffee store. Okay. Wow. So beautiful. So beautiful.
To see a reindeer really know how to fly. And so
यो चाहिँ फुड कोर्ट होला, यहाँ चाहिँ खानेकुराहरूको स्टलहरू रहेछ। Christmas special mulled wine.
तर अहिले होला देख्छु।
यो चाहिँ हामी, बुढा तपाईँलाई याद छ, हामी नानी पेटमा हुँदाखेरि चढेको थिएँ। नानी 3 महिना कि 4 महिनाको थिएँ, त्यो बेलामा चढेको थिएँ लिभरपुलमा। अब अहिले चाहिँ नानी अलमोस्ट 2 इयर्सको हुने बेलामा चाहिँ नानीलाई लिएर नै चढ्दैछौँ हामी।
2 इयर्स भयो अब। वर्ष लाग्छ अब।
हाम्रो पालो, चढ्न लाग्दैछौँ हामी चाहिँ। मेरो बुढा चाहिँ खासमा एक नम्बरको डरपोक हुनुहुन्छ। सानो।
ल, बेबीको ठाउँ बेबीमै राखिदियो ल।
उसलाई चाहिँ हतार भइसक्यो अरे चढ्नलाई। ये! ये!
Many things to see and do at Edinburgh's Christmas, we guarantee you'll be filled with festive cheer and jingle all the way to your Christmas day. Here at East Princes Street Gardens, you can enjoy the traditional markets, where you'll find stalls selling goodies from local and bespoke products and gifts to tasty Christmas treats. Stroll through the festive illuminations and for
Wow. It's okay, Sano. Not at all.
Hello.
Wow. Wow, it's so good. It's so beautiful. हेर सानो।
It's so beautiful. It's a beautiful. Just one round, okay, two round over.
Just one round भयो। अझै खेल्न दियो हुन्थ्यो।
दिन्छ होला, दियो होला। गयो, गयो, गयो। गयो, गयो, गयो।
वान राउन्डकै लागि 12 पाउन्ड त टु एक्सपेन्सिभ हुन्छ नि फेरि।
त्यही भएर पुरा एक राउन्ड पुरै भर्यो।
अँ।
मेरो
ए, उता झन् बच्चाहरूको कति रहेछ।
ओके।
अहिले तिमीलाई त्यहाँ पनि खेलाइदिने कि। ल, ल, ल।
So nice Edinburgh. Where we are and the ground. Oh, holding, holding, holding.
यहाँबाट चाहिँ राम्रो भ्यू देख्दो रहेछ ल। वाउ। निल चाहिँ। So, यतिकैमा आजको हाम्रो एडिनबराको यात्रा पनि सकिएको छ। See you soon in next vlog.